बिचरा यो दुईजनाले भाँडा थाक लिएर बसेछ। छोरीले पनि यति दाउरा बोक्ने भयो। पदिना रोपेको चाहिँ यस्तो देखिरहेको छ। चाहिँ हाम्रो ब्रेकफास्ट है, टमाटर, यहाँ छ प्याज, यहाँ छ चिकन,
के अरे यहाँ फुटेको खाना त पट्टै नबस्नु।
चाहिँ करेलाको अचार है यो चाहिँ। लु केटाहरू चाहिँ भट्टाभट्टी काम गरिरहेको। चाहिँ चिया पक्दैछ मर्निङको स्पेसल चिया। चिया पनि तातो तातो रेडी भयो। त्यो डरलाग्दो चिसो छ बिहान चाहिँ है। लु दार्जिलिङमा चाहिँ घाम लागेरै मजाले तातो भइसक्यो है। सिक्किमतिर पनि आएको छैन आज चाहिँ। हाम्रोतिर त झन् हाम्रोतिर त कहिले हो कहिले ढिलो आउँछ घाम है। यस्तो चिसो मौसम भइरहेछ बिहान बिहानको चाहिँ। हाम्रो रोडमा चाहिँ धुलो उडेर चाहिँ यस्तो बिजोग भइरहेछ अहिले चाहिँ, घरहरू धुलो भएर हो। यहाँ चाहिँ मैले दुध बसाइराखेको छु, तातिँदैछ। आज चाहिँ हाम्रो ब्रेकफास्टमा है फ्राई राइस पनि छ है, रोटी पनि छ। फ्राई राइस खाने हामी चाहिँ त्यही भएर खानु मन लागेर बनाएको। रोटी चाहिँ मलाई वाक्कै भयो नि त अब त्यति बेला त यस्तो पनि खानुपर्छ जाडोमा तातो तातो है। चाहिँ बाख्रालाई ब्रेकफास्ट दिनुपर्छ। लु बोका त हुँदैन नि, खसीलाई दिनुपर्छ ल।
कति
आमा छोरा भएर चाहिँ बाख्रालाई दाना दिनुपर्छ
बोका
खसीलाई। जाडोले बाख्राहरू पनि के
बोकाको दिएदो न खसी
खसी हौ, खसीलाई हान्छ पो त्यसले त।
स्पिड खानुभयो खायो।
छोरा पनि पछि पछि आएको छ उठेर बिहानै जाडोमा। खै गुड मर्निङ भन।
गुड मर्निङ, नमस्ते सबैजनालाई। हाम्रो बिहे छ, नमस्ते।
नमस्ते, म चाहिँ अघि उठिसकेँ भन न अन्त। पदिना रोपेको थिएँ मैले है क्यारेटमै, भर्खर पलाउँदैछ। अब चाहिँ अचार खाने बेला हुन आँटेको छ पदिना चाहिँ, त मजाले पलाउँदैछ है।
यहाँ ठुल्ठुलो भयो रहेछ।
यसको चाहिँ बाहिर जाँदैछ नि त जराई, यहाँ बाहिर बाहिर आएछ लहरा त। क्यारेटमा रोपिदिएको मजाको भएको छ। चाहिँ यस्तो देखिरहेको छु मर्निङको है। अब तातो तातो ब्रेकफास्ट भुटेको भात खाने, त्यहाँदेखि फेरि बिहानको ड्युटी जाने। हाम्रो चाहिँ यस्तै छ। नानी भात खान्छौ? यो चाहिँ हाम्रो ब्रेकफास्ट है स्पेसली है फ्राई राइस। यहाँ नानीले चाहिँ खान सुरु गरिसक्यो। मिठो छ? मिठो भए? यस्तो पनि खानु चाहिँ बेला ब्रेकफास्ट खानु सुरु गर्नुभएको?
हातले खान्छ। हजुर,
खाइदियो खाइदियो, खाएर धुलो नखेल्ने स्कुल जान्छ ल। आज लास्ट रिमेको प्र्याक्टिस हो, भोलि रिजल्ट हो हाम्रो भाइको।
स्कुल छुट्टी।
लु अब चाहिँ जाडोमा लाग्यौँ बिहानको ड्युटी है। बिहानको ड्युटी पुरा गरेपछि त हामी त एकदम दिउँसो त आरामले बस्नु पनि पाउँछ नि त। खाजासाजा दिएर चाहिँ बिसाउनु पाउँछ है, जिउलाई पनि आराम दिनु पऱ्यो। त्यही भएर बिहान चाहिँ मर्निङमा जाडो पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ लागेको। आज चाहिँ बहिनी पनि जान्छ अरे नि त नानी, दाउरा लिन आउँदैछ ऊ पर।
मजाको देखिरहेछ आज त, यस्तो जाडो। सिक्किमतिर घाम लागिसक्यो, हाम्रोतिर चाहिँ कहिले आउँदैछ। रितिका पनि आज चाहिँ दाउरा ल्याउँछ अरे नि त, यसले पनि घरमा बस्यो भने दिदीभाइ बाध्यै ठिक हुन्छ, अन्त लानुपर्छ यसलाई पनि। यत्रो डोको बोकेर आउँदैछ। मर्निङमा चाहिँ यति मजाको भ्यू देख्छ है। चाहिँ हाम्रो बहिनीको अम्बक खान नपाएर रुँदैछ मर्निङमै, यति मजाको देखिरहेको छ। दुईजना अगाडि अगाडि जाँदैछ, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। छोरीले पनि यति दाउरा बोक्ने भयो। लु हिँड निस्की बिस्तारै। मेरो चाहिँ यहाँ भारी छ है, यति बोकेँ। बहिनीको चाहिँ अब निस्की बिस्तारै हिँड, चप्पल लगाएर राख्छ नि त ऊ जङ्गल। घरमा अब छुट्टीमा यसो आमा बाबालाई सघाउनु पऱ्यो नि दाउरा बोक्नु चाहिँ। अब चाहिँ निस्किने हामी उकालो है। आज चाहिँ निकै तल आएको छु म। क्या दामी देखेको है कञ्चनजङ्घा, झन् घाम लागेर झन् यति दामी देख्दो रहेछ। यता चाहिँ नथुला हो नि यो मन्सङ बर्मेक। अम्बक चाहिँ लट्टा लट्टा पाकिरहेको रहेछ यहाँ चाहिँ। हामी चाहिँ अम्बक टिप्न आएको नि त फुपा आएकोमा। अब चाहिँ टिप्नु पस्ने रुखमा चढेँ म चाहिँ। लु कस्तो दामी फलिरहेको छ लट्टा लट्टा। कसरी टिप्नु?
तिमीबाट कहाँ थियो?
ऊ भित्तामा अम्बक टिप्नेहरू यहाँ। म लडेँ भने चाहिँ रुखमा छु कि अम्बकको मालिक
अघि भन्नुपर्छ।
हो त्यो मलाई पनि टिप्देऊ है। ऊ सिसा फुपूको हातमा पनि छ यहाँ होला।
किमङ आएको, किमङ किमङ।
मलाई मङ्की भन्दैछ है। उहीँ पनि अम्बक हेरौँ कति टिप्यो। एक झोला अम्बक टिपेर चारवटा भन्छौ। अर्ग्यानिक करेला। लु केमा हालिदिनु त घाँस। लु अम्बक टिपेर बहिनीले कत्रो भातकै साटो खान आँट्यो क्या। गदवरी चाहिँ यहाँ पनि दामी फुलेछ, कत्रो कत्रो फुपूले मजाले स्याहार्नुहुन्छ। यो चाहिँ क्रेजुला, क्या मजाको हेर्नु न।
अरू त के नाच्छ र, यता सब्जी चलाउँछ देखाउँछ, त्यही भात पकाएको देखाउँछ हो, त्यति हो नि कामै।
के गर्नु अरे मैले? तपाईँहरूको चाहिँ चलाउने काम, पकाउने काम। आजको कुकहरू पनि त एटेन्ड, मैले एकदम एटेन्डेन्स फुल हालिदिएको छु।
कोर्नु नि रहेछ अझै नानी।
ल आगो फुकेर पानी ततायो आजको खाना।
भिडियो बनाउनु ढिलो भइसक्यो, खनाइदेऊ न हौ। लु
वाउ, लु फुपूले ल्याउनु भएको आजको।
कसलाई भिडियो
आज खाना पकाउने केटीकेटीहरू।
अब निका
यहाँ हेर्नुहोस् है, दिपिकाले बनाएको चाहिँ एकदम मिठो छ होइन। दामी दिपिका, उता देखाइदियो कुकलाई।
फुललाई त देखाउनु पर्दैन, सधैँ छ। गिलास मैले किन्दै गएको छु 100 रुपियाँमा 18वटा, 18वटा है यो गिलास चाहिँ।
राम्रो रहेछ त अन्त, तर गनाउँछ हौ है, अलिक दिनमा झन् है।
यस्तोमा चाहिँ पानी जुसहरू खानु चाहिँ है, जुसहरू खानु हो यो खासमा चाहिँ किन।
यसमा हो नलिका
है। त्यो फेरि आएर बाबैको दोकान गयो नि।
केटीहरू करेला काट्दैछ यहाँनिर। टमाटर यहाँ छ, प्याज यहाँ छ, चिकन, धनियाँ यहाँ छ।
यहाँ छ धनियाँ।
अब आजको हाम्रो
कसले ल्याएको यो चाहिँ?
अचार अरे करेलाको, खोर्सानी चाहिँ
यो सबै हाल्नु है। चुच्चे करेलाको।
चुच्चे करेलाको अचार बनाउनु आँटेको। यहाँ चाहिँ चिकन पाक्दैछ।
अब तिमीहरू जस्तो म चाहिँ जाने मान्छे अझै।
यहाँ चाहिँ मस्यामको दाल झार्नु आँटेको रहेछ, के बाक्लो पकाएछ। मेरो कपिराइट लाग्छ होला हौ, भजन बजिरहेको छ। र हाम्रो बहिनीले यहाँनिर खोर्सानी कुचाउँदैछ। लु केटाहरू चाहिँ भट्टाभट्टी काम गरिरहनु भएको छ है, बोक्ने बोकिरहेको है। चाहिँ करेलाको अचार है यो चाहिँ आजको आइटम दामी हुन्छ अरे भाउजूले बनाएको।
खसै गनाउँदैन।
गनगन नगरेर बिहान मलाई किन झट्का लाग्यो, मलाई रिस उठेर। बाबा
यी रोहित दाजु चियर।
अचार छ भने ल्याउनु है, अरू केही चाहिएन। अचार दामी भएको रहेछ नि त।
बुझेरै बनाएको नि।
मैले दुईवटा डल्ले ल्याएर आएको थिएँ तलबाट कि।
मैले खाएँ नि।
हँ?
हातले खान्छु भने चम्ची ल्याइदिन्छु नि।
मामा एक
हातले खाऊ न, हातले।
हामीले यस्तो छ नि त, एक गाँस खुवाइदियो भने खुवाइदियो भन्नु छ। माया भने त्यस्तो हो, बाजे नाति।
हाम्रो बाबा चाहिँ एक्लै खाना खानुहुँदैछ माथि नउठेर।
चुच्चे करेला है, अनि यहाँनिर चिकन, अनि यहाँनिर चाहिँ
चुच्चे करेलाको अचार
है, दाल, मस्यामको दाल। तिनीहरू चाहिँ खाना खुवाइ हुँदैछ।
कस्तो भएछ?
दामी, एकदम मिठो।
यहाँ चाहिँ खाना कस्तो भएछ?
ओके ओके भएछ खाना। अचार झन् दामी भयो।
सबभन्दा दामी चाहिँ यो करेलाको अचार, नेक्स्टमा चाहिँ यो के भन्छ चुच्चे करेलाको सब्जी।
मस्यामको दाल त्यस्तै,
मस्यामको दाल त्यस्तै जाडोमा मिठो।
मस्यामको दाल चाहिँ एकदम अर्ग्यानिक छ नि त है। हामी चाहिँ प्रायः सब अर्ग्यानिकै खान्छ है।
खाने भन्नु है।
खाना भयो मलाई पनि भयो, सबैलाई भयो भन्नु
कसले खान्छ?
बिचरा यो दुईजनाले भाँडा थाक लिएर बसेछ। अलिक कम्ती भयो भने भन्नु है। अँ दिदी, दिपिका दिदी, अलिक कम्ती भयो भने भन्नु है, म भाँडाकुँडा ल्याइदिँदैछु। यहाँ चाहिँ मेरो साथी हो, यसलाई त झन् बेसी धुवाउनुपर्छ भाँडाकुँडा है। यहाँ के भन्नु मलाई?
बुहारी ठिक छ।
यो भिडियोमा चाहिँ अलिकति भोइस कपी गर्दैछु है, किन भन्दाखेरि चाहिँ गीत बजिराखेको थियो नि त, तल ठुलो साउन्डमा गीत बजाउँदै काम गर्नुहुँदै थियो नि त। त्यही भएर अब चाहिँ हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ केटीहरू है। बिहानदेखिको भोक पनि लाग्यो भन्दै यहाँ साथीभाइहरूसँग है मिठो मसिनो अब जस्तो पाके पनि हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ।
साथीभाइहरूलाई एकदम मिठो भयो भन्दै खानुहुँदैछ है। अब चाहिँ 15 दिनमा मात्रै भेट हुन्छ फेरि हामी भन्दै।
अहिले चाहिँ भने खाजासाजा पनि दिइसक्यौँ हामीले चाहिँ है। घाम चाहिँ यस्तो लागिरहेछ, काम चाहिँ भटाभटी चलिरहेको छ है। आज चाहिँ प्लमको फिनिसिङ भयो है। काम गर्ने भन्दा बेसी हेर्ने रहेछ।
बनाइदिनु।
ल अब चाहिँ यहाँनिर सबैजना फिनिसिङ काम है, फिनिसिङ भयो है प्लमको चाहिँ हाम्रो। अब यहाँ